हेलो, सबैलाई स्वागत छ। आज पनि फेरि हामी एउटा नयाँ विषयवस्तुमा छलफल गर्नलाई उपस्थित भएका छौँ। आजको हाम्रो चाहिँ टपिक रहेको छ अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075। ओके, अब आजको चाहिँ विषयवस्तु म सुरु गर्न गइरहेको छु। सबैले ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर सुन्नुहोला है त। अब सर्वप्रथम चाहिँ यो ऐन कहिले बन्यो, कहिले चाहिँ प्रमाणीकरण भयो भन्ने कुरामा छलफल गरौँ। सर्वप्रथम के छ, प्रमाणीकरण। यो ऐन चाहिँ 2075 साल असोजको 2 गते के भयो त, सङ्घीय संसदद्वारा निर्माण गरिएको कोद्वारा सङ्घीय संसदद्वारा के गरियो त, यो ऐन निर्माण गरिएको। अब यो ऐन निर्माण गर्नुको उद्देश्य, यो ऐन किन बनाइयो भन्दा चाहिँ संविधानले दिएका वा उल्लेख गरिएका मौलिक हक, त्यसमा पनि शिक्षा सम्बन्धी कार्यान्वयन गर्ने। ल, अब यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 कहिले लागू भयो, कहिले जारी भयो भन्दा चाहिँ 2075 साल असोजको 2 गते भन्ने भयो। यो ऐन निर्माण कसले गरेको त, सङ्घीय संसदद्वारा यो ऐन बनाइएको हो। र यो ऐन बनाउनुको उद्देश्य भनेको नेपालको संविधानद्वारा जो हामीलाई शिक्षाको अधिकारहरू, हकहरू दिएको छ, त्यो मौलिक हकहरूलाई के गर्नु, व्यवहारमा कार्यान्वयन गर्नको लागि यो ऐन बनेको। ल, अब यसमा भएका मुख्य मुख्य व्यवस्थाहरू हामी पालै पालो छलफल गर्नेछौँ। यसको चाहिँ एकमा रहेको छ अनिवार्य बाध्यात्मककारी शिक्षा। यो ऐनले कुन तहलाई चाहिँ अनिवार्य गर्न पर्ने, अर्को छ बाध्यात्मककारी भनेको चाहिँ बाध्य कुन तह भन्दा चाहिँ आधारभूत तहलाई, आधारभूत तह अनिवार्य रूपमा सबै के छ नेपाली नागरिकहरूले लिनै पर्ने व्यवस्था गरेको छ। नम्बर एकमा यो भयो। अब यसमा चाहिँ अन्य कुराहरू पनि व्यवस्था गरेको छ जुन चाहिँ नेपालको संविधानमा हुबहु रहेका छन्। शिक्षा ऐनमा संविधानमा रहेका कुराहरू यसमा के गरेको छ, व्यवस्था गरेको छ। म त्यो कुरा लेख्छु। यसमा दिएका अन्य व्यवस्थाहरूलाई हेर्ने हो भने प्रत्येक के छ नेपाली समुदायलाई के छ मातृभाषामा शिक्षाको व्यवस्था, यो हाम्रो संविधानमा पनि व्यवस्था गरेको कुराहरू हो, यसमा पनि व्यवस्था गरेको छ। अर्को अपाङ्गता हो, त्यसपछि विपन्न वर्ग, अपाङ्गता भएका, त्यसपछि विपन्न वर्ग र दलितलाई के छ निशुल्क उच्च शिक्षा, उच्च शिक्षाको व्यवस्था, यो कुरा उल्लेख गरिएको छ। अर्को अनिवार्य र निशुल्क शिक्षा भन्यो भने आधारभूत तह भन्ने छ। त्यसपछि निशुल्क शिक्षा माध्यमिक तह 9-12। त्यसपछि यसमा अब अर्को कुरा थपेको छ के भन्दा चाहिँ 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई 1 वर्षको के हुनेछ त? प्रारम्भिक बाल शिक्षाको। यो कुराहरू चाहिँ तपाईले हेर्नुभयो भने संविधानको के छ शिक्षा सम्बन्धी मौलिक हकहरू छ नि, त्यसमा सब कुराहरू दिएको छ। त्यो लगायत यो केमा छ भन्दा चाहिँ यो 1 वर्षको प्रारम्भिक बाल शिक्षा नेपालको शिक्षा ऐनमा पनि के कुरा यो चाहिँ व्यवस्था गरेको छ। यसलाई सर हेर्नुहोला। प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षाको व्यवस्था गरेको छ। अपाङ्गता, विपन्न वर्ग र दलितलाई के छ निःशुल्क उच्च शिक्षाको व्यवस्था गरेको छ। त्यसपछि अनिवार्य र निःशुल्क भन्यो भने आधारभूत तह, त्यसपछि निःशुल्क शिक्षा मात्रै भन्यो भने माध्यमिक तह, माध्यमिक तहको अवधि भनेको 9 देखि 12। त्यसपछि 1 वर्षको प्रारम्भिक बाल शिक्षा कति वर्ष पुगेकोलाई 4 वर्ष पुरा भएको बालबालिकालाई दिने व्यवस्था गरिएको छ भन्ने कुरासम्म यहाँ भयो। यसलाई सार्नुहोस् त। ओके, अब यसपछिका व्यवस्थाहरू हामी चाहिँ फेरि हेर्छौँ। अब यसपछि व्यवस्था गरेको छ, मैले यहाँ कर्तव्य भन्ने लेखेँ है त। यहाँ के दिएको छ भन्दा नागरिकको कर्तव्य के, एउटा राज्यको दायित्व के, यसमा व्यवस्था गरेको कुरा हो यो। यो ऐन अनुसार के कुरा व्यवस्था गरेको छ भन्दा प्रत्येक नेपाली नागरिकले के गर्नुपर्छ, आधारभूत तहसम्म शिक्षा हासिल गर्नै पर्ने, यो के भयो नेपाली नागरिकको कर्तव्य भयो। आधारभूत तहसम्म के छ शिक्षा हासिल गर्नुपर्ने, यो चाहिँ प्रत्येक नेपाली नागरिकको कर्तव्य के छ भन्दा आधारभूत तहसम्मको शिक्षा के गर्नु, हासिल गर्नुपर्ने के छ कर्तव्य रहेको छ। अब राज्यको दायित्व के भन्दा चाहिँ माध्यमिक तहसम्मको शिक्षा के गर्नु, प्रदान गर्नु। यो अलि महत्त्वपूर्ण टपिक छ। नागरिकहरूले भनेको नेपालका प्रत्येक नेपाली नागरिकहरूले के गर्नुपर्छ त आधारभूत तहसम्मको शिक्षा लिनै पर्छ भन्नुको अर्थ आधारभूत तहलाई के गरिएको छ त बाध्य बनाइएको छ। सम्पूर्ण नेपाली नागरिकहरूले कमसेकम कक्षा 8 सम्म पढ्नै पर्छ भन्ने कुरा यो भयो। अब राज्यको कर्तव्य, राज्यको दायित्व भनेको निःशुल्क रूपमा के छ माध्यमिक तहसम्म शिक्षा प्रदान गर्ने चाहिँ के छ राज्यको कर्तव्य रहेको छ है त। ल, अब अर्को छ मैले यहाँ पाएक भन्ने लेखेँ है, पाएक पर्ने विद्यालय, पाएक पर्ने विद्यालय। यो ऐनमा अर्को कुरा के व्यवस्था गरेको छ भन्दा पाएक पर्ने विद्यालय भनेको छ। पाएक पर्ने भनेको सम्बन्धित विद्यालय विद्यार्थीको अभिभावक बस्ने घरदेखि लिएर विद्यालयसम्मको दूरी कति हुनपर्ने भन्ने छ। यसमा दुईवटा कुरा चाहिँ जान्नुपर्ने हुन्छ। सम्झिनुपर्ने कुरा भनेको 2 किलोमिटर यो दूरी भयो है। पाएक पर्ने विद्यालय भनेको अभिभावकको बस्ने घरदेखि लिएर विद्यालयसम्मको दूरी 2 किलोमिटर हुनुपर्छ हो। यसमा चाहिँ के भनेको छ भन्दा आधारभूत तह छ, यता के छ माध्यमिक तह छ है त। अब पाएक पर्ने विद्यालय भनेको आधारभूत तहसम्म के छ भर्ना हुन छ भने माध्यमिक तहसम्म के छ शिक्षा हासिल। ल, यसलाई तपाईँले कसरी बुझ्न पर्यो भने दुईवटा पोइन्ट्स यसमा बुझ्न पर्ने। पाएक पर्ने दूरी कति भन्यो भने विद्यालयदेखि अभिभावकको या विद्यार्थीको घरसम्म दूरी भन्यो भने 2 किलोमिटर भन्ने हो। अब यो शर्त के छ भन्दा चाहिँ विद्यालय र विद्यार्थीको घरसम्मको दूरी 2 किलोमिटर हुन पर्ने भन्यो। के गर्दा भन्दा आधारभूत तहसम्म विद्यार्थी के छ भर्ना गर्न, जो हामीले आधारभूत तहसम्म विद्यार्थी भर्ना गर्छौँ नि, भर्ना गर्ने बेलामा विद्यार्थीको घर र स्कुलको दूरी कति 2 किलोमिटर हुनुपर्छ एउटा अवस्था भयो भने शिक्षा हासिल गर्न भनेको माध्यमिक तहसम्म शिक्षा हासिल गर्न पनि के छ विद्यालयको दूरी 2 किलोमिटरसम्म रहन पर्ने व्यवस्था गरेको छ। ल, यो सार्नु होला। अब यो के छ, यो पाएक पर्ने विद्यालय त भन्यो, दूरी पनि तोकिदियो, आधारभूत तहसम्म भर्ना हुन पर्यो भने 2 किलोमिटरभन्दा अगाडि विद्यालय छ भने त्यो व्यवस्था भएन, 2 किलोमिटर भित्रमा के पर्नु पर्यो विद्यालय पर्नु पर्यो कक्षा 8 सम्मको है। यो के हो भने चाहिँ शिक्षा हासिल गर्नको दूरी कति त माध्यमिक तहसम्म भन्ने कुरा भयो भने अब यसमा व्यवस्था यदि यो व्यवस्था लागू हुन सकेन भने है पाएक पर्ने विद्यालयमा भर्ना गर्नको लागि 2 किलोमिटरसम्मको दूरीसम्म विद्यालयहरू भएनन् भने यसको व्यवस्थापन कसले गर्ने भन्दा चाहिँ स्थानीय तहले के गर्छ यसको व्यवस्था गर्छ। कति वर्षमा? 3 वर्षभित्रमा। मानौ यो विद्यालय हो र विद्यार्थीको घर हो भने यसमा 2 किलोमिटरसम्मको दूरीमा विद्यालय छैन भने अब यसको दूरीमा विद्यालयलाई के अरे विद्यालय निर्माण गर्नु पर्यो। निर्माण गर्नु पर्यो भने यसको व्यवस्था कसले गर्छ त? स्थानीय तहले गर्छ। यसमा के गर्छ भन्दा यो 3 वर्षभित्रमा यो व्यवस्था लागू हुन पर्यो। यो जिम्मा के भयो? स्थानीय तहको भयो। र यो 3 वर्षभित्रको अवधिमा के गर्छ त? वैकल्पिक शिक्षा प्राप्त गर्ने वैकल्पिक व्यवस्था गरिदिन पर्छ। कसले? स्थानीय तहले। यो बुझ्नु है त। 2 किलोमिटर दूरीसम्मको विद्यालय यदि छैन भने 3 वर्षभित्रमा स्थानीय तहले त्यो दूरी चाहिँ मेन्टेन गरिदिनुपर्छ। विद्यालय बनाउने हो कि अब के गर्ने हो, त्यो 3 वर्षभित्र मैले पुरा गर्नुपर्छ भने त्यो 3 वर्षभित्रमा विद्यार्थी त पढ्न पर्यो। यसको लागि स्थानीय तहले के छ वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ यो भयो है त। ल यो सार्नु है त। ल मैले मेटेँ। यसमा अब यस ऐनमा अर्को के व्यवस्था गरेको छ भन्दा भर्ना इन्कार भन्ने टपिक बनाइदिएँ मैले। भर्ना इन्कार भन्नुको अर्थ के हो भन्नुहुन्छ भने विद्यार्थी यदि कोही विद्यार्थीहरू पाएक पर्ने स्थान पनि तय भयो हो, अब विद्यालयमा के छ विद्यार्थी भर्ना हुन जान्छ, भइसकेपछि यो विद्यार्थीलाई भर्नामा इन्कार गर्नु हुँदैन भन्ने चाहिँ के छ यो ऐनको मान्यता छ भने यहाँ के कुरा दिएको छ ऐनमा भन्दा चाहिँ भर्ना हुन विद्यार्थी आयो र इन्कार गर्न पाइँदैन भन्ने व्यवस्था पनि छ भने यसमा अर्को व्यवस्था के छ भने कस्तो कस्तो अवस्थामा चाहिँ विद्यालयले म विद्यार्थी भर्ना गर्दैन भनेर चाहिँ पाउँछ। यहाँ दिएको छ। के के छ भन्दा यो बुझ्नु होला है। तिनवटा चाहिँ यस्तो व्यवस्था गरिदिएको छ कि यिनी अवस्थामा के छ, विद्यालयले विद्यार्थी भर्ना गर्न इन्कार गर्न सक्छ। वास्तवमा नगर्न पर्ने हो है, भर्ना इन्कार गर्न चाहिँ म भर्ना गर्दैन भन्न चाहिँ मिल्दैन, तर चाहिँ यहाँ के अवस्था दिएको छ, यो अवस्थामा चाहिँ भर्ना गर्न म गर्दैन भन्न चाहिँ पाउँछन्। जस्तो एकमा के छ भन्नुहुन्छ भने विद्यार्थी सङ्ख्या भनेको तोकिएको, यो बुझ्नु होला है त। अर्को छ विद्यार्थीको योग्यता, अर्को के छ विद्यालयको भौतिक अवस्था। यसमा सेन्टेन्स चाहिँ थोरै फरक छ। एनमा हेर्नुभयो भने दिएको सेन्टेन्स चाहिँ थोरै फरक छन्, तर त्यहाँ दिएको सेन्टेन्सको कन्सेप्ट चाहिँ के हो भने एकमा के छ भन्दा विद्यार्थी सङ्ख्या भनेको जस्तो हामीले एनहरू पढ्यौँ भने जस्तो के छ भन्दा चाहिँ बढीमा 50 जना हो, कम्तीमा 40 जना के छ विद्यार्थी सङ्ख्या तोकेको छ नि त। हो, तोकिएको विद्यार्थी सङ्ख्या यदि कक्षा कोठामा पुरा भएको छ भने पहिलो अवस्था है, त्यस्तो अवस्थामा के छ त्यो विद्यालयले या प्रहरीले के छ विद्यार्थी भर्ना गर्न म गर्दैन भन्न पनि पाउँछ, इन्कार गर्न पाउँछ। एकमा त्यो भयो। दुईमा चाहिँ विद्यार्थीको योग्यता। योग्यता भनेको जस्तो तपाईँले कुनै विद्यार्थी 3 कक्षामा भर्ना हुन आयो भने त्यो विद्यार्थीले 2 कक्षा के गर्नुपर्छ, पास गर्नुपर्छ। यदि त्यो विद्यार्थीले सम्बन्धित तहमा अध्ययन गर्नको लागि चाहिने योग्यता पुरा गरेको छैन भने के छ त्यो विद्यार्थीलाई भर्ना इन्कार गर्न पाइन्छ। दुईको भयो। तिनमा विद्यालयको भौतिक अवस्था भनेको चाहिँ विद्यालयमा रहेका डेस्क बेन्चहरू, कक्षा कोठाको आकारहरू, यस्ता कुराहरू यदि अपुग छ, कमी छ भने पनि के छ त्यो विद्यालयको प्रहरीले या विद्यालयले के छ विद्यार्थी भर्ना इन्कार गर्न पाउँछ। कुरो बुझ्नुभयो? ल, यसलाई सार्नु होला। अब हामी अर्को टपिक हेर्छौँ। ल, अब यो भइसकेपछि विद्यार्थी निष्कासन है, भर्ना इन्कार भयो, विद्यार्थी अब अवस्था अनुसार भर्ना भइसकेपछि विद्यार्थीले क्लास लिन्छ, पढ्छ हो। पढिसकेपछि कति कक्षासम्मको, कुन तहसम्मको विद्यार्थीलाई चाहिँ कक्षा कोठाबाट या विद्यालयबाट निष्कासन गर्न मिल्दैन भन्ने छ। निष्कासन गर्न नमिल्ने अवस्था भनेको आधारभूत तहसम्म। माध्यमिक तहमा 9 देखि 12 कक्षासम्म अध्ययन गर्ने विद्यार्थी छ भने त्यो विद्यार्थीलाई निष्कासन गर्न मिल्छ, यो ऐनले दिएअनुसार मिल्छ। र कुन तहको विद्यार्थीलाई मिल्दैन भन्दा चाहिँ आधारभूत तहसम्म अध्ययन गर्ने विद्यार्थीलाई, कक्षा 8 सम्ममा पढ्ने विद्यार्थीलाई हामीले निष्कासन गर्न मिल्दैन भन्ने कुरा यस ऐनमा व्यवस्था गरिएको छ है त। अर्को छ पुनर्भर्ना। यसमा बुझ्नु होला, निष्कासन भइसक्यो है, आधारभूत तहसम्मको पढ्ने विद्यार्थीलाई निष्कासन गर्न मिल्दैन। माध्यमिक तहलाई अब कुन कुन अवस्था छन् त्यो अवस्था अनुसार मानव विद्यार्थीले आचरण पालना गरेन यस्ता कुराहरू छ भने माध्यमिक तहमा पढ्ने विद्यार्थीलाई निष्कासन गर्न मिल्यो, आधारभूत तहलाई मिल्दैन है त। पुनर्भर्ना भनेको चाहिँ कुनै विद्यार्थी विद्यालयमा भर्ना भयो, अब नियमित विद्यालय जान पाएन, शिक्षा लिन पाएन, शिक्षाबाट थोरै वञ्चित भयो भने त्यो विद्यार्थीको उमेर हेरिन्छ। यो ऐनले दिए अनुसार 5 वर्षदेखि 13 वर्षको बालबालिका। पहिले बुझ्नु होला, यसले के भन्यो भने पुनर्भर्ना भनेको कुनै विद्यार्थीहरू चाहिँ भर्ना भए पहिला कुनै कारणवश पढ्न पाएन, विद्यालयको पहुँचबाट टाढा भयो भने 5 वर्ष, यदि त्यो विद्यार्थी 5 वर्ष पुगेको छ, त्यो बालबालिका 5 वर्ष पुगेको छ वा त्यो विद्यार्थी के छ 13 वर्ष, 5 देखि 13 वर्षसम्मको कुनै पनि विद्यार्थीहरू यदि विद्यालयमा पढ्न पाएका छैनन् भने त्यो विद्यार्थीलाई के छ आधारभूत तहमा के छ, पुनः भर्ना गर्ने व्यवस्था रहेको छ। यो उमेर हद चाहिँ याद गर्नुपर्छ, किनभने 4 वर्षको बच्चाले 1 वर्षसम्म प्रारम्भिक बाल विकास शिक्षा पढ्छ। 5 वर्ष पुगेपछि एक कक्षामा विद्यार्थी भर्ना हुनुपर्ने हो, तर भर्ना भएन या भर्ना भएर छोड्यो भने 5 वर्षको बच्चादेखि लिएर 6 वर्ष गर्दै गर्दै 13 वर्षसम्मको बच्चालाई के छ, त्यो विद्यालयले सम्बन्धित नजिकको विद्यालय के गर्नुपर्छ, पुनः भर्ना गर्न सक्छ। कुन तहसम्म भनेपछि आधारभूत तहसम्म। 13 वर्षको बच्चाले 9 कक्षामा पढ्न चाहिँ पाउँदैन है। ल यसलाई सार्नुहोस्। ल भन्ने ठिक त। अब बच्चा के भयो, विद्यार्थीहरूको पुनः भर्ना भयो। अब कारणवश विद्यार्थीहरू पढ्न पाएनन् भने अर्को पनि व्यवस्था गरेको छ यहाँ, वैकल्पिक शिक्षा भन्ने एउटा छ भने अर्को व्यवस्था छ खुला वा अनौपचारिक शिक्षा। ल पहिला चाहिँ यहाँ यो टपिक बुझ्नु होला। वैकल्पिक शिक्षाको माध्यम प्रयोग गरेर पनि विद्यार्थीलाई के गर्नुपर्छ, शिक्षा दिनुपर्छ। अर्को छ खुल्ला शिक्षा वा अनौपचारिक शिक्षाको माध्यमबाट पनि के छ, शिक्षा दिनुपर्छ। अब तपाईँलाई क्वेसन के बन्छ भने वैकल्पिक माध्यमबाट शिक्षा दिन मिल्ने तह कुन तह हो र खुल्ला र अनौपचारिक शिक्षाको माध्यमबाट शिक्षा दिनुपर्छ भन्ने चाहिँ तह कुन तहको भन्ने कुरा यो ऐनमा व्यवस्था गरेको छ। म त्यो लेख्छु। वैकल्पिक माध्यमबाट शिक्षा दिनुपर्छ भन्ने तह के हो त, 1 देखि 8 सम्म है त। आधारभूत तहसम्मका विद्यार्थी, कक्षा 8 सम्म पढ्ने विद्यार्थीहरूले यदि विद्यालयको पहुँचबाट टाढा छन् भने तिनलाई वैकल्पिक माध्यमहरू प्रयोग गरेर शिक्षा दिन सकिन्छ र यसको मान्यता पनि के हुन्छ, वैकल्पिक माध्यमबाट शिक्षा लिए पनि विद्यालय जान पर्दैन, कुनै यसको विकल्पमा हामीले के गर्छ त, शिक्षा दिइन्छ भने त्यो विद्यार्थीको योग्यता कति हुन्छ त, आधारभूत तहसम्मको हुन्छ है त। अनि खुल्ला छ एउटा अप्सन, अर्को छ अनौपचारिक शिक्षा। यो दुईवटा शिक्षा दिने वैकल्पिक माध्यम है, खुल्ला शिक्षा, अर्को के छ अनौपचारिक शिक्षा भन्ने छ। यो चाहिँ कुन तहसम्म त, माध्यमिक तह। 9 देखि 12 सम्म पढ्ने विद्यार्थीलाई के को माध्यमबाट त, अनौपचारिक शिक्षाको माध्यमबाट पनि शिक्षा दिन सकिन्छ भन्ने चाहिँ यहाँ व्यवस्था गरेको छ है त। यो तपाईँहरूले याद गर्नुहोला। अर्को चाहिँ के व्यवस्था गरेको छ ऐनमा भन्दा चाहिँ अभिभावकविहीन बालबालिका, यो टपिक छ। यसमा के बुझ्न पर्यो भने अभिभावक नभएका बालबालिकाहरूलाई चाहिँ शिक्षा दिने र शिक्षासँग सम्बन्धित सम्पूर्ण सामग्रीहरूको व्यवस्थापन गर्ने अधिकार, त्यो कर्तव्य कसको छ भन्दा चाहिँ यहाँ यो ऐनले व्यवस्था गरे अनुसार स्थानीय तहको छ है। शिक्षा दिने लगायत आवश्यक पर्ने सम्पूर्ण सामग्रीको व्यवस्थापन गरिदिने अधिकार या के छ कर्तव्य जिम्मेवारी कसको हो त, स्थानीय तहको। यो हाम्रो के छ, यो ऐनमा व्यवस्था गरेको कुराहरू भयो। ल यो सार्नुहोस्। नै भयो। अब अर्को छ यहाँ, यो क्वेसन पोहोर साल चाहिँ यो लुम्बिनीको प्रासमा आएको थियो। के थियो भन्दा चाहिँ विक्रम सम्वत 2085 साल वैशाखको 1 गते, यो मिति याद गर्नु होला, यो मिति चाहिँ अलि इम्पोर्टेन्ट छ। 2085 साल वैशाखको 1 गते, अहिले 81 साल भयो के अरे, अब यो 85 साल वैशाख 1 गतेदेखि है त, यो मितिदेखि के छ, आधारभूत तह है, पुरा नगरेका नागरिकलाई के छ, आधारभूत तह पुरा नगरेका कुनै पनि नागरिकलाई के छ भने चाहिँ नागरिकलाई के छ राज्यबाट प्रदान गर्ने आधारभूत तह पुरा नगरेका कुनै पनि नागरिकलाई के छ राज्यबाट प्रदान गरिने के छ हाम्रो अवसरहरूबाट वञ्चित गरिने। यो अलि महत्त्वपूर्ण टपिक हो। के छ भन्दा चाहिँ 85 साल, अब आउने 85 साल वैशाख 1 गतेबाट के लागू हुन्छ यो ऐन अनुसार भन्दा चाहिँ आधारभूत तह यदि कुनै पनि नेपालको नागरिकले सम्बन्धित हाम्रो नेपालको कुनै पनि नागरिकले के छ यदि आधारभूत तह कक्षा 8 पास गरेको छैन भने त्यो नागरिकले नेपाल सरकारबाट प्रदान गर्ने अवसरहरू जो छन् त्यो चाहिँ उसले के छ उपभोग गर्न पाउने छैन। भन्नुको अर्थ के छ, आधारभूत तहलाई यो ऐनले के बनाएको छ त एकदमै बाध्य बनाएको छ, अनिवार्य रूपमा पास गर्नै पर्छ भनेर के भनेको छ। यो तोक्नु भनेको के हो चाहिँ आधारभूत तह सबैले अनिवार्य पास गर्नै पर्छ, पढ्नै पर्छ भन्ने कुरा यहाँ दियो। ल अब हामी थोरै अगाडि बढौँ। यहाँ के छ अर्को कुरा भन्दा चाहिँ शिक्षालाई सहुलियत है त, शिक्षालाई सहुलियत बनाउने केही आधार दिएको छ, जसमा के छ भन्दा चाहिँ निजी विद्यालयले के गर्ने, विद्यार्थी सङ्ख्या अनुसार के गर्छ निःशुल्क शिक्षा व्यवस्थापन गर्ने, व्यवस्था गर्ने। ल यसमा बुझ्नु होला है त। यसले के भन्छ भने यहाँ थोरै निजी विद्यालयलाई, संस्थागत बोर्डिङ विद्यालयलाई के दिएको अधिकार छ, के कुराहरू यहाँ पोइन्टेड गरिदिएको छ। के छ भन्दा चाहिँ बोर्डिङहरूले या निजी विद्यालयले चाहिँ निश्चित विद्यार्थी सङ्ख्याको आधारमा 10% हो 12% यसै चाहिँ यति पर्सेन्ट विद्यालय के छ निःशुल्क अध्यापन गराउनुपर्छ भन्ने कुरा यो ऐनले व्यवस्थापन गरिदिएको छ। जस्तो यदि त्यो निजी विद्यालयमा 500 विद्यार्थी छन् भने त्यो निजी विद्यालयले 10% विद्यार्थीलाई के छ निःशुल्क अध्यापन गराउनुपर्छ, निःशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था दिएको छ। यसमा 500 देखि 800 सम्म विद्यार्थी छन् भने त्यो विद्यालयमा 12% विद्यार्थीहरूलाई के गर्नुपर्छ त निःशुल्क शिक्षा दिनुपर्नेछ। त्यसपछि 800 भन्दा बढी विद्यार्थी छन् भने 15% के छ हाम्रो विद्यार्थीहरूलाई निःशुल्क शिक्षा दिनुपर्ने व्यवस्था यो ऐनले गरेको छ। र यदि यो व्यवस्था लागू गर्न सकेन, कुनै पनि निजी विद्यालयले यो अनुसारको व्यवस्था लागू गरेन भने के छ भन्दा त्यो निजी विद्यालयलाई 25,000 जरिवाना तिराइनेछ भन्ने कुरा चाहिँ यो ऐनमा व्यवस्था गरिएको छ। ल यसलाई सार्नु होला, पहिला बुझ्नु होला। निजी विद्यालय भनेको संस्थागत विद्यालय, हामीले चाहिँ अहिले बोर्डिङ विद्यालय भन्ने बुझौँ, बोर्डिङ भन्ने बुझौँ। त्यसमा चाहिँ यो विद्यार्थी सङ्ख्याको आधारमा यति पर्सेन्ट विद्यार्थीहरूलाई चाहिँ के छ निःशुल्क शिक्षा दिनुपर्ने भन्ने कुरा व्यवस्था गरेको छ। र यो कुरा चाहिँ यदि विद्यालयले लागू गरेन भने के छ 25,000 सम्म जरिवाना गर्न सकिनेछ भन्ने कुरा व्यवस्था गरिएको छ।
अब हामी लास्टमा आयौँ। अन्तिममा चाहिँ हामीले के पढ्नुपर्छ भन्दा चाहिँ कसुरको बारेमा पढ्नुपर्छ। कसुर भन्ने पढौँ त, कसुर वा जरिवाना। यसमा चाहिँ के छ भन्दा चाहिँ अब हामीले धेरै कुराहरू माथि पढिसक्यौँ। कुनै कुनै कुराहरू यदि नियममा लागू भएन, व्यवहारमा लागू भएन नियमअनुसार भने केही कसुरहरू छ, त्यो कसुरमा अनुसार के छ जरिवानाको व्यवस्था पनि यसले गरेको छ है त। ल यसलाई हामीले 1 2 बाट लेखौँ। ल एकमा छ भर्ना इन्कार प्लस के छ प्रमाणपत्र। हो, भर्ना इन्कार भयो एउटा, अर्को के छ प्रमाणपत्र इन्कार, अर्को छ परीक्षाबाट निष्कासन। अर्को के छ भन्दा त्यो के थियो हाम्रो निजी विद्यालयले यो तिनवटा के छ हाम्रो चाहिँ कसुर दिएको छ। जस्तो विद्यालयले भर्ना इन्कार गर्न मानेन, भर्ना इन्कार गर्यो, भर्ना गर्न मानेन, मैले माथि दिएका तिनवटा त्यो व्यवस्था थियो नि, त्यो व्यवस्था बाहेक भनेको विद्यालयको भौतिक अवस्था पनि राम्रो छ, विद्यालयमा विद्यार्थी सङ्ख्या पनि कम भर्ना भएका छन्, अरू भर्ना गर्न मिल्छ, त्यस्ता जो अवस्थाहरू मैले माथि उल्लेख गरेको थिएँ त्यो अवस्था बाहेक यदि टिचरले भर्ना इन्कार गर्यो भने पनि के छ जरिवाना तिर्नुपर्छ। अर्को कुरो प्रमाणपत्र दिन इन्कार भनेको जस्तो तपाईँको चाहिँ अहिले के छ भने कुनै विद्यालयमा विद्यार्थी पढ्दै गएको छ र त्यो विद्यार्थी अन्त गएर पढ्न चाहन्छ, तर विद्यालयले के गर्छ प्रमाणपत्र दिन मान्दैन भने त्यस्तो अवस्थामा पनि के छ जरिवाना तिर्नुपर्छ। कति भन्दा त्यो विद्यालयले 5000 तिर्नुपर्ने हुन्छ। अर्को छ परीक्षाबाट निष्कासन है, यो पनि के छ आधारभूत तहसम्म है, आधारभूत तहसम्म कक्षा 1 देखि 8 सम्मको कुनै पनि विद्यार्थीहरूलाई कुनै पनि कारण देखाएर परीक्षाबाट निष्कासन गर्न पाइँदैन। त्यो गर्यो भने के छ त्यो विद्यालयले 3000 रुपियाँ तिर्न पर्छ, उसलाई 3000 जरिवाना लगाइन्छ। अर्को छ निजी विद्यालय सम्बन्धी भनेको त्यो थियो नि उनी पर्सेन्ट सम्बन्धी के 10%, 12% र 15%, यदि त्यो व्यवस्था लागू यदि विद्यालयले गरेन भने के छ 25,000 के छ जरिवाना तिर्नुपर्छ भन्ने व्यवस्था यसमा गरेको छ। ल आजको विषयवस्तु यति नै हो। यसको चाहिँ पिडिएफ पनि पाउँछ है, यसको पिडिएफ पनि पाउँछ। तपाईँले वेबसाइटमा गएर हेर्नुभयो, गुगलमा गएर तपाईँले यही नै नाम हाल्नुभयो भने तपाईँले त्यहाँ पिडिएफ तपाईँले पाउन सक्नुहुन्छ। त्यो पिडिएफ पनि अध्ययन गर्नुहोला। यहाँ दिएका कुराहरू यो सर्टली कुराहरू हुन्, सर्ट फर्ममा बनाइएको नोटको रूपमा प्रयोग गर्नुहोला। बाँकी कुराहरू हामी नेक्स्ट भिडियोमा ल्याउनेछौँ। हस्।